एकचोटि ल दाइ, एकचोटि ल। ए ए ल। अब चाहिँ आयो है त अफरोड ल। आम्मामा। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै छु है। सो आज चाहिँ पुरै गेटअपमै छ भनौँ न, राइडिङ जर्सीदेखि लिएर बुट्सदेखि लिएर सबै, किनभने आज चाहिँ क्रस फायरले न्यू बाइक लन्च गरेको छ जुन चाहिँ ट्र्याकर 250 छ है। जुन चाहिँ अब हुन्छ नि लाइक जसलाई माइलेज चाहिएको छ होइन, अलिकति ड्युरेबिलिटी चाहिएको छ, त्यसको लागि चाहिँ त्यो बाइक भनौँ न त्यही पाराले कस्टम बनाएको छ। सो आज त्यसकै राइडमा जाँदैछौँ हामी चाहिँ। अनि अहिले क्रस फायर 3 बजे पुग्नुपर्ने, मेरो घाउको कारणले गर्दाखेरि चाहिँ 3:10 भइसक्यो अहिले, घाउ ड्रेसिङ गरेको नि त। सो 3-4 दिनदेखि चाहिँ भ्लग आएको थिएन है, यही कारणले गर्दाखेरि हो। लाइक अलिकति घाउ पाक्ला पाक्ला जस्तो भएको थियो क्या, त्यही भएर चाहिँ मैले आफ्नो बडीलाई रेस्ट दिएको है। त्यही हो, पछाडि देख्न सक्नुहुन्छ यतापट्टि 390 छ, यतापट्टि चाहिँ आरएम छ है। बिहान 1 घन्टा लाएर धोएको भनौँ न। सो त्यही हो, अब कस्तो देखिरहेछ होइन, पुरै बुटमा छ है, राइडिङ बुट जर्सी सबै लाएर। सो यो चाहिँ मलाई सुशील दाईले दिनुभएको, लाइक अराउन्ड कति 38देखि 40को बिचमा रेन्जमा रहेछ होइन। अनि दाइले चाहिँ अब मसँग त्यति पैसा थिएन नि त, मैले जति पैसा थियो मैले आरएममा लगाइसकेको थिएँ क्या सबै किन्नमा होइन। अनि त्यही कारणले दाइले चाहिँ अब राजकुमार लाउँछस् भने लान त भनेर मलाई गिफ्ट दिनुभएको होइन। यस एकदमै बबाल छ क्या, कस्तो लागिरहेछ कमेन्ट गरिदिनु होला होइन। सो जाउँ, आज बबालवाला भ्लग हुनेवाला छ, अरू अरू युट्युबर्सहरू पनि आउँदैछ है। सो जाउँ, अब सबैलाई इन्ट्रोडक्सन गराउँछु। राजा आउ न तिमी पनि यार। सो ऊ चाहिँ एलेन है, कतिजनाले निलो बाइक देख्नु भएको थियो होला, त्यो एल्साले चलाएको। सो उसको बाइक हो यो चाहिँ।
पिस एभ्रिवान है, राजकुमारलाई एकदम धेरै सपोर्ट गरिदिउँ है, झन् राम्रो भइरहेको छ, एकदम राम्रो भइरहेछ।
दमौलीमा हामी लगभग डोमिनारको इन्जिन गरेर 12 बजेतिर ऊ भएको थियो क्या। अनि मैले उसलाई 1 बजे कल गरेर राजा जसरी भए पनि आउनु पऱ्यो, किनभने मैले अल्साको ड्याडीलाई प्रमिस गरेको थिएँ नि त। अनि ऊ चाहिँ काठमाडौँबाट 7 बजे राति क्या आइपुगेको क्या, काठमाडौँबाट 1 बजे हिँडेको, ऊ 7 बजे आइपुग्यो। उसले हामीलाई बाइक दियो, ऊ चाहिँ वहीँ बसेर होइन, त्यो यस्तो हेल्प गरेको छ नि उसले।
ए त्यो त हेल्प नहुनु न, रमाइलो त्यही हावा।
अनुहार देखाइदेऊ न, निकाल न। सो त्यही हो, अब बाइक साइकभित्र हालौँ, त्यसपछि तपाईँहरूलाई भेट्छु है त। सो राइट now है, अहिले चाहिँ म ठ्याक्क निलो पुल आइपुग्न आँटेँ, सुकेधाराभन्दा अलिकति भित्र, मेरो घरै यता हो नि त। सो अहिले चाहिँ पेट्रोल हाल्न जानुपर्ने है, जहिले पनि ढिलो भएको बेला चाहिँ यस्तै भइरहेको हुन्छ। अनि अलिकति ढिला भयो है, दाइहरू रिसाउनु भयो कि जस्तो लागिरहेको छ। प्लस बुटले अलिकति अनकम्फर्टेबल हुन्छ नि, अब फर्स्ट टाइम चलाएर आयो नि त म बुट।
बुटमा चाहिँ अब लगभग बुटै होला त्यही 8 देखि 10 किलो क्या, यस्तो भारी छ नि बुट है। सो सेफ्टी चाहिँ युज गर्नुपर्छ नि त, त्यही भएर चाहिँ म फुल गियर्समा छु आज है। अनि thank you so much Sushil दाई अगेन फर this Jersey भनौँ न होइन। लाइक 40,000को गिफ्ट is not normal हुन्छ नि अझै, लाइक एकदमै thank you है दाई। अहिले म दाई देखाइहाल्छु सुशील दाई भनेको हो भनेर। सो जहिले पनि ढिला भइरहेको बेला चाहिँ मलाई यस्तै यस्तै हुन्छ क्या, कहिले पेट्रोल सिद्धिने, कहिले पङ्चर भइदिने, कहिले अब हावा नहुने होइन, त्यस्तो त्यस्तै भइरहेको हुन्छ। प्लस 2-3 मिनट राइड गरेँ मैले, अहिले चाहिँ अलिअलि कम्फोर्टेबल भइरहेछ। सो कल आइसक्यो यार, अलिकति ढिला भयो नि त आज, 15 मिनट ढिला हुनु भनेको नि। अब फेरि हामी नेपालीहरू त्यही त हो नि होइन, 10 बजी बोलायो भने 11 बजी लिन्टिङ लिन्टिङ पुग्छ हामी। सो आज चाहिँ मेरो अलिकति खुट्टाको त्यो ड्रेसिङ गर्नुपर्ने भएर नै हो क्या अलिक ढिलो भएको चाहिँ। सो चाँडो चाँडो पेट्रोल हालौँ, त्यसपछि गइहालौँ है त। सो पेट्रोल सेट्रोल हालौँ टक्क लाएर होइन, पेट्रोल पनि 128 रुपियाँ पुगिसकेछ। ओ राजा खै त R15 V3। ए अहिले चाहिँ उसले यो चलाइरहेको छ है, R15 धेरै बिग्रिन्छ भनेर टक्क वान पिस होइन त। जस उसले बाइकलाई चाहिँ एकदमै माया गरिराखेको हो क्या, चिट पनि खाएको छैन 8500को मोडिफिकेसनमा। ए फुल ट्याङ्की हाल्दिनँ दाइ। सो राइट now है म चाहिँ ठ्याक्क अहिले सूर्यधारा कटे भनौँ न होइन, क्रस फायर सोरुम चाहिँ यहाँ अगाडि छ। सो अहिले चाहिँ अलिअलि कम्फोर्टेबल भइरहेछ है बुट्स लाएर चाहिँ। अघि चाहिँ अलिअलि हुन्छ नि भारी थियो क्या, अब मेरो घाउ पनि छ नि त। सो आज चाहिँ अलिकति क्लाइमेट अब हुन्छ नि पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि त्यही त हो नि, अब पानी पऱ्यो भने अब राइडै मजा आउँदैन क्या। फेरि डर्ट बाइक्सहरू चाहिँ हिलोमै हो मजा आउने चाहिँ। फेरि यत्रो लुगा सुगा धुवाछ, बाइक धुवाछ होइन, बाइकको माया लाग्छ क्या फेरि मलाई चाहिँ। बिहान 1 घन्टा कसम होइन ढाँटे होइन, मैले 1 घन्टा लाएर धोएको क्या मैले यो बाइक। यस्तो कुना कुनामा क्या हुन्छ नि अब पुरै माटै माटो लागेको थियो। सो यहाँबाट चाहिँ हामी राइड लाग्छौँ है। So everyone is ready, सबैजना रेडी भएर बसिरहेछन्। ल ब्रो ल ल। सो एलेन गयो उताबाट है। ओए। सो राइट now है अहिले चाहिँ हामी निस्किन आँटेको, अनि यहाँ सबैजना रेडी हुनुहुँदैछ होइन टक्क। पाइथन दाइ ल केही भनिदिनु न त ल, हेलमेट खोल्नु पऱ्यो क्या दाइ, तपाईँको फेसै फेरि। ल दाइले एउटा सायरी दिनुहुन्छ आज ल एउटा दाइ।
भाइको घाउ भएन खुट्टामा, बाइक चलाएर भएको छ खुट्टामा चोट, त्यो पनि मुर्दार कुदाउँछु भन्दा क्रस फायर गएर नुहाएको।
सही हो सही हो। ल ब्रो हाम्रो च्यानलको नाम भन्नु न त ब्रोको नि।
मोटो
एसएम मोटो है, ब्रोले एकदम हेल्प गरेको छ मलाई पहिला। यता हाम्रो रेप मान्नु दाइ हेलो भनिदिनु न।
मेरो च्यानलको नाम चाहिँ पाइथन भ्लग है फेरि।
सो अब चाहिँ हामी निस्किन आँटेको है, आधी गइसकेको छ, आधी चाहिँ यता हामी अब बिस्तारै जाने होइन। सो राइट now है अहिले चाहिँ हामी निस्किसक्यौँ, टक्क 5 बज्यो भनौँ न एक्ज्याक्टली। सो अगाडि चाहिँ हाम्रो एकजना दाइ हुनुहुन्छ होइन, पछाडि पाइथन दाइ हुनुहुन्छ, प्लस होल ग्रुप अगाडि गइसकेको छ है। हामीले त्यहाँ सानो काम भएर हामी पछाडि बसेको। सो यहाँबाट चाहिँ फर्स्टमा चाहिँ हामी झोर है, फर्स्ट टार्गेट भनेको चाहिँ झोर हो, त्यसपछि चाहिँ अनि उता उता भएर कता जाइन्छ मलाई थाहा छैन। आमामामा केटी देखेपछि त दाइ के हो यस्तो, हाँस उठिरहेको क्या। सही हो सही हो। अनि we have to be very careful है ग्रुप राइड जाँदा चाहिँ। अब त्यही त हो नि होइन, सबैजना अब आफ्नो धुनमा चलाएर हुन्छ, आफ्नो सेफ्टी आफै उ गर्ने हो क्या। आम्मा अहिले चाहिँ राइडिङ बुट पर्फेक्ट छ, पर्फेक्ट, ठ्याक्क ठाउँमा आयो क्या अहिले चाहिँ। सो तपाईँहरूलाई कस्तो लागिरहेछ है कमेन्ट गरिदिनु होला, यसो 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 गरे हुन्थ्यो भनेर होइन, के चित्त बुझाएन तपाईँहरूलाई। आमामामामा सही हो सही हो है, यो नि त होइन डर्ट राइड भने त। सो सबैजना यहाँ कुरी बसिरहनु भएको रहेछ होइन, हाम्रो बालकाज दाई हुनुहुन्छ। सो यता रेपमान्डु दाई, यता सबजना हुनुहुन्छ आज है। सही हो सही हो। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 मेरो सहित गरेर 13वटा बाइक छ टोटल, प्लस दुईवटा बाइक चाहिँ अगाडि गइसक्यो, 15जना जति भनौँ न होइन। आमामामा क्यामेरा अन छ, अन छ, अन क्यामेरा अन छ, मेरो क्यामेरा अन छ। ए ल।
ल ल ल, आम्मामामा, धुलो त के हो यस्तो? हैट, उहाँबाट लगौँ न डर त होइन। जम बबाल गयो है बबाल। आम्मामामा हेर छ्याप, यस्तै हुन्छ। यो चाहिँ किन धुलो उडायो भन्दाखेरि होइन, हाम्रो गोटीवाला टायर हुन्छ नि त, अनि त्यसले यसरी फ्याट फ्याट फालिदिन्छ क्या। सो त्यही कारणले गर्दा चाहिँ धेरै धुलो उडेको भनौँ है, एज पर my भनौँ न मेरो एक्सपिरियन्स अनुसार भने है। मैले चाहिँ फेरि मिलेन भने चाहिँ फेरि बिल्ला हुन्छ नि त, तर हुनु नि हो, याद गर्नु होइन, मोटा टायर र डट टायरमा डटले धेरै धुवा फाल्दा हुन्छ क्या, त्यो गोटीले यसरी पछाडि धुवा ऊ फाल्छ नि त होइन धुलोहरू। आम्मा कडा भइरहेछ आज ल, पुरै बाटो नै क्रस फायरले छेकिरहेछ क्या। अब 15वटा क्रस फायर एकैचोटि होइन, तर हामी चाहिँ लाइक एकदमै केयरफुल भएर चलाइरहेको छौँ है। एउटा लाइनमा हुन्छ नि रोमा क्या, अहिले अफरोड गएपछि देख्नुहुन्छ है रफ राइडिङ भने के हो भनेर। अहिले चाहिँ यहाँ बाटोमा त्यति हुन्छ नि, लाइक not allowed भनौँ न। सो हाम्रो पाइथन दाइले चाहिँ ट्र्याकर चलाउँदै हुनुहुन्छ, जुन चाहिँ न्युली लन्च भएको छ है। तपाईँहरूलाई म अहिले देखाइहाल्छु यो बाइकको बारेमा के के छ स्पेक्स, तपाईँहरू क्रस फायर सोरुममा आएर बुझ्न सक्नुहुन्छ है। मैले जति आउँछ, मलाई जति आउँछ म अहिले बुझाइदिन्छु त्यसमा के के छ भनेर चाहिँ। आम्मामामा ल दाइले त क्या उडाइतिर, सही हो सही हो ल, बबाल मजा आइरहेछ यार। यसरी नै मुस्ताङ जान पाएँ ग्रुपमा होइन, एउटा छुट्टै हुन्छ नि लाइफ टाइम एक्सपिरियन्स भन्छ नि होइन। हाम्रो हेड मेकानिक दाइ उहाँ चाहिँ, आम्मा म चाहिँ पछाडि बसेर हेर्ने मात्रै हो क्या। अलिअलि अब ढ्याङडुङ रफ त आइहाल्छ नि होइन अफकोर्स, तर अहिले नचलाउने, अहिले अफरोड गरेर चाहिँ चलाउँछु म चाहिँ। मान्छेहरू हुन्छ, बच्चाहरू हुन्छ होइन, अलि तर्सिन्छ नि त। यो सबले सेफली चलाइरहेको छ होइन, हेर्दाखेरि चाहिँ अलि रफ चलाइरहेको जस्तो देख्ला। कडा मेरो दाजु, कडा कडा, सही हो सही हो ल। सो हाम्रो हेड मेकानिक दाइ सही हो दाइलाई एउटा हुइली हेरिदिउँ न होइन। डेन्जर हान्थ्यो त दाइले ड्याड, अब आउँछ क्या मजा ल डट राइड। सेट अति बबाल हिलो रहेछ यार। फेरि आज बिहान भर्खर बाइक धोएको, मलाई चाहिँ लास्ट लुक लाग्छ है फेरि। बिहान 1 घन्टा लाएर अब ऊ धोएको छ नि त बाइक, त्यो पनि होइन। भोलि फेरि धुम्ला ल जाउँ, मतलब छैन। पछाडिको टायरमा अलि हावा बढी रहेछ। के हिलो भयो भोलि बरु होइन, सफा गर्ने नि बाइक टक्क लाएर। सही हो सही हो ल, यो नि त शैली होइन। आम्मामा यो नि त मजा यार। हैट आम्मामा यार।
उडाउने होइन यहाँ मान्छेहरू भएको ठाउँ उडाउने होइन क्या, माथि माथि यहाँ बिस्तारै कुदाउने क्या, कम्प्लेन हान्छ क्या फेरि।
हजुर ए हस् हस्, अफरोडमा अलिक कुदाइदिएछ क्या अनि। हुन्छ हुन्छ,
त्यस्तोमा मान्छेहरू धेरै भएर उडाउने।
ए हुन्छ त हुन्छ। अब चाहिँ आयो है त अफरोड ल। आम्मामा पाइथन ल ल ल, पाइथन त झन्डै लड्नु भयो ल। अब चाहिँ स्टार्टिङ भयो है त अफरोड टक्क लाएर। अफरोड भन्दा नि गाउँको एरिया हो है, अलि हिलो हिलोवाला बाटो भनौँ न, काइन्ड अफ अफरोड है। सो आज चाहिँ हामी यताबाट अब कता हो, शिवपुरी माथिको रिजोर्ट जान आँटे जस्तो लागिरहेछ हामीलाई चाहिँ है, टक्क हेर्दा। सही हो सही हो, हाम्रो मेकानिक दाइ बबाल कुदाउनु हुँदो रहेछ होइन है। ल दाइले कस्तो कुदाउनु भयो त, सही हो सही हो ल। ल ल ल आम्मामा ल, कडा हाने है कडा ल। लास्टमा बसेर हेर्नुको फाइदै यही हो क्या, टक्क लाएर होइन। ओइ म मात्रै सोझो पऱ्यो क्या हो कुदाउनुमा त।
आज बुटले गर्दाखेरि हिलो सिलो केही फिलै भएन है, बुट पुरै भिजिसक्यो है। सो राइट now है, अहिले चाहिँ हामी टोखाभन्दा अलिकति माथि आइपुग्यौँ। अनि यहाँबाट चाहिँ लगभग लगभग सूर्यचौर जाने बाटो हो यो चाहिँ। अस्ति हामी नुवाकोट राइड पनि आएको थियौँ है, सो त्यही बाटो हो यो। अब उडौँ भन्ने होइन, ब्रेक पोइन्ट अलिकति मलाई थाहा छैन क्या, बुट लगाएको छ नि त आज, अनि त्यही भएर ब्रेक खेलाउनुपर्छ है उहिले हान्दा चाहिँ। अब बबाल बबाल ल। यहाँ ड्रोन उडाउनु हुन्थ्यो, फेरि ग्रुप राइड आएको छ नि त, एक्लै भए चाहिँ म ड्रोन उडाउँथेँ। सो ग्रुप राइडले गर्दाखेरि चाहिँ अलिकति नमिल्ने भयो भनौँ न, आउँदाखेरि मिल्यो भने चाहिँ म हान्छु है। सो वहीँ जाउँ, उहाँ मिल्यो भने चाहिँ म वहाँ ड्रोन उडाउँछु। तर बब्बाल मजा आइरहेछ भने आमा। ठाडै गयो दाइ। ल जाउँ जाउँ। अब दाइले आज कडा उडाउँदै हुनुहुन्छ त, बबाल क्या। सो मैले नि हुली हान्थेँ, अब यो बुटले गर्दा अलि मिलेन क्या कस्तो। अब होइन राइडमा चाहिँ लाउनै पर्ने रहेछ क्या। अस्ति मेरो यो बुट भएको भए चाहिँ खुट्टा बाँच्थ्यो होला क्या, अनि अहिले पोलेर अझैसम्म मलाई हार्म गरिरहेको छ क्या त्यसले। त्यही भएर चाहिँ अनि मैले नि सेफ्टीहरू सबै लाउन थालेको है, तपाईँहरू पनि लाउनु होला, यहाँ चेकिङ हुन्छ, त्यही भएर चाहिँ भिडियो बनाउनु मिल्दैन, एकछिनमा भेट्यौँ है त। सो यता पुरै क्लियर छ है, अनि यता देख्न सक्नुहुन्छ पुरै यहीँसम्म धुवै धुवाँ छ क्या, पुरै हुस्सै हुस्छ। सो यहाँ पछाडितिर हाम्रो पाइथन दाई हुनुहुन्छ होइन। आम्मामामा ल कडा दाइ, ल अब हान्नुपर्छ, जाउँ ल। हाम्रो यहाँ पछाडि चाहिँ होइन दाइले बबाल लाग्यो यार मलाई, दाइको ज्यानले नि क्या सुट गरे क्या। दाइको वेट पनि कति 50 केजी भन्दै हुनुहुन्थ्यो अस्तितिर चाहिँ है। ओए म मात्रै हो क्या पछाडि टक्क है। सो देख्न सक्नुहुन्छ है, पुरै हुस्सै हुस्सो लागिरहेछ क्या। आम्मामामा यार आजको राइड चाहिँ अलिकति हुन्छ नि, यहाँ आउने बित्तिकै ल फेरि जाडो भयो नि त, ठ्याक्क टोखासम्म चाहिँ क्या गर्मी भइरहेको थियो नि, यहाँबाट आएपछि चाहिँ ठ्याक्क अब जाडो हुन थाल्यो क्या। अब ज्याकेट स्याकेट केही ल्याएको छैन है, अब गर्मी हुन्छ होला भनेर चाहिँ अब एउटा टी सर्ट र जकर्स ल्याएको छु मैले, अनि एउटा जुत्ता। गाह्रो हुने भयो आज, बाटो त डेन्जर रहेछ त यार। ल म रङ साइडबाट आएछु, उतै जाउँ न होइन। डरलेको फाइदा यही हो क्या, जहाँ गए पनि रोडमा कुदा जस्तो मजा आइरहेको छ भनौँ न है। ए बाटो त यस्तै रहेछ नि त। ल दाइहरूलाई अगाडि जानिदिउँ पहिला है, हामी पछाडि बसेर हेरौँ टक्क लाएर। ओहो ल जाउ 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 जाउ, ल कडा हानिदिउँ न त ल। ए एकछिनमै गयो त आज त। आम्मा ल दाइ त डेन्जर क्या। ल ल केही छैन केही छैन, के पाउनु छ भने केही गुमाउनु पर्छ भन्छ नि। जाउँ जाउँ ब्रो। अँ अल गुड, आउनुपर्छ, जाउँ त ब्रो। मेरो फेरि स्ट्यान्ड लाग्ने ठाउँै रहेन यहाँ। ल मेरो त बाइकै गाडी र गयो गयो गयो। ए ब्रो आऊ आऊ, हिलो छ्याप्छ क्या? ए हामी जान्छौँ ल, हिलो छ्याप्ला भनेर मात्रै हो क्या।
तपाईँहरू गइहाल्छ।
ए बबाल बबाल ल, त्यही भएर अघि मैले सेमी डट लिउँ भने होइन ब्रो, सही हो। ल ल ल ल ल ल ल ल बर्नट हान्दियो त अहिले ल। ए यो नि त मस्ती होइन। ए कमान कमान। ए रेस खेल्नुहुन्न है कहिले नि। मलाई आज थाहा भयो क्या दाइहरूले किन बुट लाउनु भनेर रहेछ है। लाइक बुट लगायो भने चाहिँ तपाईँलाई एउटा पनि होइन, जति ढुङ्गा फाले पनि हिलो फाले पनि बुटमा लाग्नु दिने, बुटले गर्दा लाग्नु दिँदैन रहेछ क्या। ल जाउँ न त। यो हो नि त यार मजा त, बच्चा रहेछ यार। ओए look at the view guys. ओ मैले अस्तिको नुवाकोटको भ्लगमा भनेको थिएँ नि म फेरि पनि यो ठाउँ आउँछु भनेर।
आउँछु होइन, मलाई ल्यायो क्या यहाँ, अब लाइक भाग्यले नै ल्यायो क्या यहाँ है। अस्तिको नुवाकोटको भ्लग कतिजनाले हेर्नु भएको छ? सो यही बाटो हो होइन, म यो ठाउँ चाहिँ आउँछु त एकचोटि भनेर भनेको थिएँ क्या मैले चाहिँ। सो आज आएँ भनौँ है। ए सही हो, सही हो। अफ हो, अन भयो।
भयो। म उइली देखाइदिउँ, हेर उइली यहाँ।
अँ दाइको एकचोटि
चाबी अन गर्ने हो, गर्ने हो।
दाइको उहिले हेरिदिउँ न त। ल ल दाइ ल हेरिदिउँ ल ल ल दाइ। सही हो, सही हो। ल हामी चाहिँ यहाँ ट्याक्क ब्रेक लिएर बसेको थियौँ है, यसो सर्ट ब्रेक। फेरि एकचोटि ल दाइ, एकचोटि ल। ए ए ल ल नम्बर ल नम्बर प्लेटै गयो
म लडेँ है, म कस्तो लडेँ भाइ।
दाइ। झिक्यौँ
ठिकै
ल मेडल नहालौँ होला यो त, नहालौँ होला।
किन नहाल्ने? हाल्ने हो,
यो नहाल्ने, हाल्ने रे। ल स्योर हो। ल मेडल पाएकोमा दाइलाई मेडल। ए त अब दाइले जिन्दगी उहिले हान्दैन अब। बाटो चाहिँ डेन्जर यार। हे मामा पावर उस्तै। हेट आमामामा हेट कडा यार, मलाई चाहिँ कडै लाग्यो। राइडिङ बुटमा मलाई बानी थिएन नि त त्यति, लाइक सानो सानो कुराले पनि अब कस्तो चेन्जेस हुन्छ क्या। फसेको नि अब त। सो म भर्खर लडेको अवस्था है, म त नमजाले लडेँ। सो यहाँ चाहिँ ठाउँै छैन क्या। ल त बटारे ल, 10 लिटरको ट्याङ्की हो त्यो चाहिँ सायद है, मलाई लाग्छ। सो पेट्रोल सिक्दिने चाहिँ डरै छैन। आमा। सो हेलो एन्ड नमस्ते everyone, this is the next day है। आज चाहिँ बिहान भनौँ न, हिजो चाहिँ काइन्ड अफ के छ ब्रो, हिजो चाहिँ अलि राति भएको थियो, प्लस गोप्रोको चार्ज पनि सिद्धिएको थियो। सो हाम्रो यहाँ एसएम मोटर ब्रो हुनुहुन्छ है।
मर्निङ गाइज फ्रम हाम्रो के अरे शिवपुरी भिलेज रिसोर्ट।
हिजो कहाँ हो पनि थाहा छैन है, लाइक एक्ज्याक्टली हामी नुवाकोटतिर हो तर कहाँ हो भन्ने थाहा छैन। सो हामी चाहिँ यता यहाँ बसेको थियो, तपाईँहरूले ड्रोन सटमा देख्नुभयो होला कस्तो छ भनेर चाहिँ। लाइक राति यस्तो डर लाग्यो, 11:30 बजी आएको थिएँ क्या म एक्लै, अनि यस्तो डर लाग्ने क्या। सो त्यही हो, भित्र चाहिँ दाई हुनुहुन्छ, जाउँ न भित्र। सो दाई, सो हामी बसेको रुम चाहिँ यही हो है, देख्न सक्नुहुन्छ। दाई चाहिँ टक्क राइडिङ प्यान्ट्सहरू लाएर बस्दै हुनुहुन्छ होइन।
लड्यो नि हिजो।
सो म यहाँ सुतेको थिएँ, मेरो सामानहरू पनि अझै यहीँ छ।
कता?
हेलो दाई, के छ?
हेलो, हिजो फेरि बवाल उहिले हानेको छ फेरि ब्ल्याक कि ब्ल्याक।
सो अहिले चाहिँ अब हाम्रो बाइकको काइन्ड अफ भनौँ न टेस्ट राइड अनि ऊ हुँदैछ होइन। सो हाम्रो हिजोको हेड मेकानिक दाई भनेको थियो नि होइन, उहीँ हुनुहुन्छ सुशील दाई। हेलो भनिदिनु न।
हेलो।
ठिक छ दाई, धेरै तारिफ हानिरहेको छु मैले भिडियोमा। सो त्यही हो, आजको लागि चाहिँ यति नै होइन। Hope you guys like the video. अब बाइकको यसो टेस्ट राइड प्लस अब उयोहरू हुँदैछ है, अनि म नेक्स्ट भिडियोमा भन्छु तपाईँलाई बाइकमा के के छ भनेर चाहिँ। यो भिडियो चाहिँ यहीँ टुङ्गौँ होला। So I hope you guys like the video है। सो त्यही है त, ल ब्रो बाई भनिदिउँ न त ल।
ल बाई बाई गाइस, मलाई यस्तो माया गरेर गरिदिउँ है गाइस।
एसएम मोटर्स है, सब्सक्राइब गरिदिनु होला उहाँलाई पनि होइन। उहाँलाई भन्दा ब्रोलाई भनौँ न होइन, उहाँलाई भन्दा कस्तो कस्तो लाग्ने क्या। लाइक अस्ति नै माइक नपाइरहेको थियो क्या मेरो, मैले अनि 4000 वाला माइक ल्याएको थिएँ, महँगो माइक अब चल्छ भनेको सपोर्ट गरेन क्या।
ठिकै छ,
अनि ब्रोले भने माइक चाहिँ लगभग 300
350 400 लिन्छ भनौँ।
थ्री, मैले किन्दा चाहिँ 300मा दिएको थिएँ क्या त्यो दाइले मलाई। अहिलेसम्म त्यही चलाइरहेको छु क्या ब्रोको त्यो एउटा हेल्पले गर्दा लाइक डेली भ्लग्स हाल्न पाइरहेको छु मैले है। त्यति बेला त्यो माइक नपाए भए अहिले पनि सर्टेज छ है माइक, अहिले पनि पाउँदैन क्या एकदमै एकदमै।
छैन अहिले पनि पाउँदैन त्यो माइकै, पाउनै छोडिसक्यो अब।
सो त्यही है त, म लिङ्क डिस्क्रिप्सनमा छोडिदिन्छु, सब्सक्राइब गरिदिनु होला।
ओके गाइस,
कति छ?
मेरो 31 के मात्र छ यार, यस गाह्रो छ,
ल ल ल, हाम्रो अब होइन ब्रोहरूले अब 40 पुऱ्याइदिएला होइन।
पुऱ्याइदिनु पर्यो।
एकदमै मिहिनेत गर्नुहुन्छ क्या टक्क लाएर होइन। सो त्यही हो, अब हाम्रो बाइकको यसो होइन हुँदैछ है, नेक्स्ट भिडियोमा भन्छु म के के हुन्छ के हुँदैन भनेर। सो आजलाई यति नै, बाई बाई, टेक केयर है त।
नभए।